जातिलाई जनजातिको दर्जा दिलाउँछु भनेर जुन यो शीतकालीन सत्रमा संसदमा पेश गरिने
भारतीय जनता पार्टी अनि विमलपन्थी टोलीले बारम्बार गएर भेट गरेर जुन आश्वासन दिएको थिए त्यो आश्वासनको विपरीत हामीले पायौँ, किनभने 63वटा बिल पेश गर्नेमा हाम्रोमा छैन। र यसमा हाम्रो पार्टीले आज एउटा निर्णय लिएको छ कि 11वटा जातिलाई जनजातिको दर्जा दिलाउनको निम्ति हामी कुनै पनि कसर छोड्ने छैनौँ। र आजदेखि यसको विरोधमा दार्जिलिङ पहाडभरि व्यापक पार्टीको तर्फबाट पोस्टरिङ आदि गर्दैछौँ। अनि केही दिन पश्चात हामी कतिवटा कार्यक्रम यस विषयलाई लिएर हामी फ्याँक्छौँ, तर जनतालाई त्यो कार्यक्रमले कुनै प्रकारको दुःख कष्ट हामी दिन चाहँदैनौँ, तर त्यो कार्यक्रम हामी जरुर गर्छौँ।
विशेष गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आज हामीले यहाँनिर पोस्टरिङ गरिरहेका छौँ, किनभने बीजेपीले गोर्खाहरूलाई ढाँटेर गोर्खाहरूको खालि मतको लागि मात्रै, गोर्खाहरूको भोटको लागि मात्रै मतलब राख्ने र गोर्खाहरूको अधिकार नदिने कुराको प्रमाण भएको छ। योपालि शीतकालीन सत्रमा बीजेपीले गोर्खाहरूको 11वटा जनजातिको मुद्दा चाहिँ ल्याउँछ, बिल ल्याउँछ पार्लियामेन्टमा र पास गर्छ भनेर धुमधडाकासँगले कुरा गरेको थियो है। धेरैजना केन्द्रीय मन्त्रीहरूसम्मले अनि बीजेपीको ठुल्ठुलो नेताहरूसम्मले गोर्खाहरूलाई भुल्याउनुको लागि 11वटा जनजातिको मुद्दा पास गर्छु भनेर भनेको थियो। तर एउटा एकदमै दुःखको कुरा र एउटा गोर्खाहरूको लागि विडम्बना कि संसदीय मन्त्रालयले योपालि शीतकालीन सत्रमा आउने बिलहरू मध्येको लिस्ट जारी गर्दाखेरि त्यो सूचीमा गोर्खाहरूको 11वटा जनजातिको मुद्दा परेन। यो हाम्रो लागि दुर्भाग्य हो र यो चाहिँ बीजेपीले ढाँटेको प्रमाण हुँदैछ। दिल्लीमा एउटा काम गर्दैछ र जनतालाई ढाँट्नुको लागि अर्को बयानबाजी दिँदैछ, कथनी र करनीमा मिलेको छैन। यो चाहिँ गोर्खाहरूलाई गरेको अपमान हो र यो अपमानको हामी घोर विरोध गर्छौँ कि बीजेपीलाई हामीले पहाडबाट दुईचोटि 10 वर्ष हामीले एमपी बनाएर पठायौँ। बङ्गालमा खुट्टा टेक्नु नसकेको बीजेपीलाई खुट्टा टेकाउने चाहिँ गोर्खाहरू थियो। तर आज अधिकारको जब कुरा आउँछ, अधिकारको जब प्रसङ्ग आउँछ, अधिकारको प्रसङ्गमा चाहिँ गोर्खाहरूलाई छोडेर काम गर्दैछ। यो अन्याय हो। हामी बीजेपीको घोर भर्त्सना गर्छौँ, बीजेपीको घोर विरोध गर्छौँ। हामीलाई गोर्खाल्यान्ड छुट्टै राज्य दिन्छु भनेर गोर्खाको सपना मेरो सपना भन्ने प्रधानमन्त्रीले यस्तो बयानबाजी भोटको बेलामा गर्यो र आज चौकीमा बसेर चाहिँ गोर्खाहरूलाई बिर्सिने काम गरेको छ। आज छुट्टै राज्य त दिएन, तर 11वटा जनजातिको कुरा जब सदनमा ल्याउँछु भनेर बयान दिइसकेपछि पनि आज ढाँट्ने काम मात्रै गर्यो। 63वटा लिस्ट आयो योपालिको मुद्दामा, शीतकालीन सत्रमा उठ्ने 63वटा बिलको लिस्ट आयो। त्यो लिस्टमा हाम्रो गोर्खा जातिको 11वटा जातलाई जनजाति बनाउने आएन। त्यसले गर्दा हामी एकदमै दुखी छौँ र बीजेपीको धुपौरेहरूलाई पनि हामी यो भन्न चाहन्छौँ, पहाडबाट जनताको मत लिएर आज बीजेपीलाई धुप हाल्ने काम गर्ने लिडरहरूले पनि सोच्ने बेला आएको छ। र उहाँहरूले हिजो अस्ति भन्नुहुँदै थियो एकदम बीजेपीले त गोर्खाहरूको मुद्दा पार गर्छ, बीजेपीले योपालि हामीलाई न्याय दिन्छ भन्दै थियो। खोइ न्याय दिएको? यति बेला सोध्नु सक्नुपर्छ। दिल्लीमा लुकेर बसेको नेताहरूले पनि निस्किएर यति बेला बीजेपीलाई सोध्नु सक्नुपर्छ, खोइ गोर्खालाई न्याय दिएको? हामी चाहिँ गोर्खा जातिको न्याय हुनुपर्छ भन्ने पक्षमा आज बीजेपीले गरेको एक पाखे नीतिको विरोध गर्दै सडकमा उत्रिएका हौँ। सरिता राईज्यूले पनि भर्खरै मात्र शीतकालीन सत्रमा बीजेपीले 11वटा जनजातिको मुद्दा ल्याउँछ भनेर भन्नुभएको थियो। अनि उहाँ अहिले भूमिगत बीजेपीको आज पक्ष लिएर बीजेपीको हात समातेर हिँड्ने विमल गुरुङको पक्षमा उभिएर उहाँले कुरा गर्नुभएको थियो। अब जनतालाई उहाँले जवाब दिन सक्नुपर्छ, उहाँले कसरी 11वटा जनजाति पार्लियामेन्टमा आउँछ त्यो प्रेसर क्रिएट गर्न सक्नुपर्छ। उहाँ जवाबदेही हो, उहाँलाई जनताले भोट दिएर त्यो ठाउँमा बस्न पुऱ्याएको, उहाँलाई जनताले भोट दिएर विधायक बनाएको र उहाँले यो बयान गर्नुभएको थियो कि 11वटा जनजाति आउँछ भनेर भन्नुभएको थियो। अब उहाँले जनतालाई किन आएन त्यसको जवाब दिनुपर्छ, ल्याउनको लागि प्रेसर गर्नुपर्छ। यदि यो कुरा गर्नु सक्दैन जनताको पक्षमा भने उहाँलाई पनि त्यो पोस्टमा बस्ने कुनै नैतिक अधिकार छैन र उहाँले त्यो पोस्ट विधायक पोस्टबाट रिजाइन गर्नुपर्छ।
अनि अर्को कुरो चाहिँ के हो भने आज जुन प्रकारले है हामीले 10 वर्षसम्म एउटा बीजेपी सरकार बनाउनु है हामीले ठुलो मद्दत गरेको थियौँ, जहाँ चाहिँ बङ्गालमा एउटा खाता धरी थिएन है बीजेपी सरकारको, र त्यो खाता खोल्ने काम हामीले गरेर आज 10 वर्ष बितिसक्दा पनि खालि बीजेपीले चाहिँ झुटको राजनीति, झुटको खेती गरेर पहाडको जनतालाई अल्मलाइरहेको छ। अनि जुन पहाडको जनताको आँसु धरी पुस्नु नआउने है, 105 दिनको त्यो अवस्थामा आँसु धरी पुस्नु नआएको हिजोदेखि बिस्तारै पाप कराउन थालेको छ है। र त्यसमा त्यो कुराहरूबाट शिक्षा लिएर चाहिँ बीजेपीले चाहिँ हाम्रो जुन 11वटा जातको जुन मूल मुद्दा छ त्यसलाई चाहिँ झट्टभन्दा झट्ट पास गरिदिएको हुनुपर्छ यो विन्टर सेसनमा है। होइन भने चाहिँ आउँदो दिनमा यदि पहाडमा कसैले पनि कमलको फुल खेल्छ भने चाहिँ बोकेर आउँछ भने चाहिँ त्यसको परिणाम पनि फेरि भोग्नु तयार हुनुपर्छ है। किनभने हामीलाई धुर बनाएको छ है। 10 वर्षसम्म हामीलाई हेर्नुहोस् राज्य सरकारसँग दूर राखेर, राज्य सरकारसँग हामीलाई घनिष्ठ हुनु नदिएर, राज्य सरकारसँग हाम्रो कतिवटा कुराहरूलाई मिसअन्डरस्ट्यान्डिङ गराएर जुन अवस्था पहाडमा सृजना गरेको छ है, र त्यो अवस्था सृजना बीजेपीले गरेको हो भन्ने कुरा हामीलाई आज स्पष्ट रूपमा थाहा भएको छ। अनि जुन प्रकारले त्यो अवस्था 105 दिनको अवस्थाबाट हामीलाई निकालेर आज हाम्रो अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यू र अनित थापाज्यूले आज पहाडमा शान्ति बहाली गरेको छ है। र त्यो शान्तिलाई आज फेरि बिगार्न कतिवटा कुराहरू हामी सुन्दैछौँ यहाँ, र त्यो कुरोहरू चाहिँ अब बीजेपीले सोच्नुपर्ने दिनहरू छ है। र त्यसैले गर्दाखेरि हामी भन्छौँ हाम्रो 11वटा जात गोष्ठी चाहिँ यो पालिको विन्टर सेसनमा चाहिँ पास भएको हुनुपर्छ, 11वटै जात पास भएको हुनुपर्छ, एउटा पनि छोडिनु हुँदैन। र यदि त्यो पास भएन भने चाहिँ हामी पूर्ण रूपले युवा मोर्चा सडकमा उत्रेका हुन्छौँ है। हामी पूर्ण रूपले आउँदो यो जुन जनवरी 11 तारिकसम्म उनीहरूको सेसनभित्रसम्म पनि हाम्रो मागहरू पुरा गर्दैन भनेपछि सम्पूर्ण बङ्गालभरि मात्रै नभएर सम्पूर्ण भारतभित्र पनि हामी भारत देशभित्र हरेक जग्गामा गएर बीजेपीको विरोध गरेको हुन्छौँ यदि हाम्रो माग पास गर्दैन भने चाहिँ। यो कुरो चाहिँ हामी एकदमै स्पष्ट रूपमा बीजेपीलाई सङ्केत दिएको छौँ। उनीहरूले गर्नुपर्ने उनीहरूको कर्तव्य हो नि, किनभने हामीले त दिएको छौँ है। भोलिको दिनमा हामी त अरू सोच्छौँ, किनभने 11वटा जात गोष्ठी त उनीहरूले पास गर्नुपर्छ। हामीले 10 वर्षसम्म उनीहरूलाई त ऋण भने पनि उनीहरूले हामीलाई त सुद समेत फर्काउनु पर्ने समय हो है। र त्यहाँबाट भावी पिँढीको रणनीति हामी पछि गएर सोचौँला। भोलि हाम्रो माथिल्लो नेतृत्वले जे भन्छ त्यसमा हामी पूर्ण समर्थन गरेको हुन्छ। अहिलेसम्म हामीले सुन्दैछौँ 63वटा मात्रै आएको छ है। र अब 63देखि 64 होस् या 63को एउटा काटेर 62 बनाएर हाम्रो 11वटा जात गोष्ठी थपेर भए पनि हाम्रो चाहिँ 64वटा बनाएर भए पनि बीजेपीले चाहिँ हाम्रो ल्याउनुपर्छ। होइन भने चाहिँ मुकुल रोय, आलवलिया, त्यो अर्को के भन्छ दिलीप घोष चाहिँ जुत्ताको माला थाप्नु पनि तयार हुनुपर्छ। सिलगढीमै आएर पनि हामी जुत्ताको माला चाहिँ लगाइन्छ।
केन्द्रीय समिति अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले सुरुदेखि नै एक वर्ष अघिदेखि नै भन्दै आइरहेको कुरा हो कि भारतीय जनता पार्टीले गोर्खाहरूको भावनालाई कहिले पनि मूल्याङ्कन गरेन, कदर गरेन अनि गर्दैन पनि भन्ने कुरा हामीले बुझेर नै भारतीय जनता पार्टीको नीतिको, कार्यनीतिको हामीले विरोध गर्दै आइरहेका हौँ। पार्टीको विरोध होइन, कार्यनीतिको हामीले विरोध गर्दै आइरहेका हौँ। र जसको परिणाम आज हामीले देख्न पाइरहेका छौँ कि 5वटा राज्यमा भारतीय जनता पार्टीको पूर्ण रूपमै अब पतन सुरु भइसकेको छ। अनि भारतमा अब लोकसभा चुनाव नजिक नजिक आइरहेको छ, 2019 को लोकसभा चुनाव नजिक नजिक आइरहेको छ र यसबाट स्पष्ट हुन्छ कि भारतीय जनता पार्टीप्रति मानिसहरूको आस्था र विश्वास अब टुटेको छ। एकपल्ट मोदीको लहर आएको थियो, जनताको निम्ति एउटा खुसीको दिन ल्याउँछु भनेर जुन एउटा कुरा प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए अनि गोर्खाको सपना मेरो सपना भनेर भनेका थिए। तर आज यतिका दिन बितिसक्दाखेरि पनि भारतीय जनता पार्टीले गोर्खाहरूको सपनालाई कहिले पनि मूल्याङ्कन गर्ने काम गरेन। यो त गोर्खाहरूको सपनाको त कुरा परै छोड्नुहोस्, 105 दिनको बन्द अवधि पनि पहाडको जनतालाई के दुखिरहेको छ, के समस्या भइरहेको छ भन्ने कुरा कहिले पनि बुझेन। यही कारण नै हामीले भारतीय जनता पार्टीको नीतिको विरोध गरेका हौँ। र आज हामीले जुन प्रकारले विरोध गऱ्यौँ, आज देशव्यापी रूपमा भारतीय जनता पार्टीको विरोधमा जनता अघि आइरहेका छन् र 5वटा राज्यमा भारतीय जनता पार्टीको हार भइसकेको छ भनेदेखि अब भारतीय जनता पार्टीप्रति आस्था र विश्वास राख्नु चाहिँ मूर्खता सिवाय अरू केही पनि होइन। र यस्तो अवस्थामा विमलपन्थी केही नेतृत्वहरू अहिले पनि जनतालाई एउटा दिग्भ्रमित गर्ने काम गरिरहेका छन्। भारतीय जनता पार्टीले 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउँछ, त्यसको निम्ति हामी पहल गरिरहेका छौँ, त्यसको निम्ति हामी ज्ञापन पत्रहरू बुझाइरहेका छौँ भनेर अहिले पनि एउटा झुटो आश्वासन जनतालाई दिने, जनतामा एउटा भ्रम फैलाउने काम भइरहेको छ र यो भ्रम फैलाउने काम चाहिँ बन्द गर्नुपर्छ। आज देशका सजग राज्यहरू जसरी सचेत भएर आज राजस्थानमा, मध्य प्रदेशमा, छत्तिसगढमा, मिजोराममा जुन प्रकारले सजग भएर भारतीय जनता पार्टीलाई हराएर अब भारतीय जनता पार्टीको कार्यनीति चाहिँ ठिक भएन भन्ने कुरा जनता सजग भइसकेका छन् भने हामी पहाडवासी पनि अब सजग हुने समय आएको छ, सचेत हुने समय आएको छ। र यो सजगता, यो सचेतना जगाउने काम हामीले एक वर्ष अघिदेखि नै गर्दै आइरहेका हौँ भने आज राजस्थानको जुन परिणाम निक्ल्यो यो परिणामबाट अब भारतीय जनता पार्टीको पतन सुरु भइसकेको कुरा स्पष्ट भइसकेको छ। र दार्जिलिङ कालेबुङमा बस्ने मानिसहरू जसले भारतीय जनता पार्टीप्रति केही आस्था राखेर बसेका थिए उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, भारतीय जनता पार्टीले पहाडवासीको हितको निम्ति अब गर्नेवाला केही पनि छैन। र जति पनि व्यक्तिहरू विमलपन्थी नेताहरूले दिग्भ्रमित गरेर, लुकेर बसेर दिग्भ्रमित गरेर, कोही सिक्किमतिर बसेर सहज परिस्थितिमा यहाँ आएर जनतालाई दिग्भ्रमित गर्ने काम गरिरहेका छन्, यस्ता व्यक्तित्वहरूले दिग्भ्रमित गर्ने काम चाहिँ अब छोड्नुपर्छ। अनि विधायिका सरिता राईलाई पनि म यहाँबाट के आह्वान गर्न चाहन्छु भनेदेखि तपाईँ विधायिका भएर बस्न चाहनुहुन्छ भने कालेबुङवासीको हितको निम्ति काम गर्नुहोस्। कालेबुङमा धेरै लामो समस्याहरू छ, धेरै कुराहरू छ, कालेबुङको निम्ति गर्नुपर्ने ठुल्ठुलो योजनाहरू छ, त्यसको निम्ति चाहिँ तपाईँ कहिले पनि बोलिदिनु भएको छैन, त्यसको निम्ति तपाईँले काम गर्नुभएको छैन। आज साक्योङको विधायिका जस्तो भएर एउटा ठाउँमा बसेर कालेबुङवासीको निम्ति काम नगरेर खालि जनतालाई भ्रमित तुल्याउने जुन काम गरिरहनु भएको छ र यदि त्यस्तै काम गर्ने हो भने तपाईँले राजीनामा दिँदा हुन्छ। हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट कि तपाईँ राजीनामा दिनुहोस् कि राजीनामा दिनुहुन्न भने जनताको हितमा काम गर्नुहोस् भन्ने आह्वान पनि हामी यहाँबाट गर्न चाहन्छौँ। र जुन प्रकारले हामीलाई छल्ने, ढाँट्ने र घोषणापत्रहरूमा सीमित राखेर गोर्खाल्यान्डको मुद्दाको नाममा बहना बनाएर यहाँबाट भोट जितेर जाने कामहरू भारतीय जनता पार्टीले 10 वर्षसम्म हाम्रो समय खाइदिएको छ। अब हामीले यो भुल गर्नु हुँदैन, पहाडवासीले यो भुल गर्नु हुँदैन। र विमलपन्थी केही नेताहरू जस्तो कालेबुङको विधायिका सरिता राई, उहाँलाई पनि हामी भन्छौँ कि जनतालाई दिग्भ्रमित गर्ने काम चाहिँ अब चाहिँ गर्नु हुँदैन। 11वटा जात गोष्ठीको कुरा गर्दै दिल्लीमा लगेर मेमोरेन्डम दिने, मिटिङको बहना बनाउने कर्नल रमेश आलेहरू अनि लोप्साङ लामालाई पनि म यहाँबाट भन्न चाहन्छु, उहाँले पनि सिक्किममा बसेर अब पहाडमा यतापट्टि फर्केर सहज हुँदाखेरि कालेबुङ आयो अनि अरू बेला चाहिँ नाम्चीमा बसेर राजनीति गर्ने र कालेबुङवासी र पहाडवासीलाई चाहिँ दिग्भ्रमित गर्ने राजनीति चाहिँ अब बन्द गर्नुपर्छ। त्यो खालको राजनीति चाहिँ अब हुनु हुँदैन, किनभने जुन चिज चाहिँ हुँदै हुँदैन त्यो चिजको आशा देखाएर जनतालाई, केही जनतालाई दिग्भ्रमित गर्ने जुन काम भइरहेको छ यो दिग्भ्रमित गर्ने काम चाहिँ बन्द गरिनुपर्छ र जनतालाई भुल्याउने, जनतालाई ढाँट्ने र जनतालाई सताउने काम चाहिँ धेरै अघिदेखि भारतीय जनता पार्टीले गरिरहेको छ। र आज गोर्खाहरूलाई जुन पाप गरेको छ, गोर्खाहरूमाथि जुन अन्याय गरेको छ, गोर्खाहरूमाथि जुन अत्याचार हुँदा पनि नबोलिदिएको छ भारतीय जनता पार्टी, बोलेन र के अरे पार्लियामेन्टमा पनि कुनै प्रकारको आवाज गोर्खाहरूको पक्षमा उठेन। त्यसकै प्रतिफल चाहिँ आज उहिलेका बुढापाकाहरूले भन्थे पाप चाहिँ धुरीबाट कराउँछ भनेर, यही क्रम चाहिँ सुरु भएको छ। अहिले भारतीय जनता पार्टीलाई धुरीबाट पाप कराएको जस्तो अवस्था सुरु भएको छ। यो चाहिँ गोर्खाहरूलाई जुन प्रकारले विश्वासघात गर्ने काम भयो, त्यही विश्वासघात गरेको परिणाम चाहिँ आज भारतीय जनता पार्टीले भोग्नु परिरहेको छ। र हामी पहाडवासीलाई, दार्जिलिङ जिल्लाका सम्पूर्ण मानिसहरूलाई, कालेबुङ जिल्लाका सम्पूर्ण मानिसहरूलाई, जिटिए क्षेत्रका सम्पूर्ण मानिसहरूलाई, सिलगढी तराई डुवर्सका सम्पूर्ण मानिसहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि अब भारतीय जनता पार्टीको पतन सुरु भइसकेको छ र यस्तो अवस्थामा भारतीय जनता पार्टीप्रति।
आस्था र विश्वास राख्ने कुनै काम छैन। भारतीय जनता पार्टीले आस्था र विश्वास योग्य कुनै पनि काम हाम्रो निम्ति गरिदिएको छैन र अब हामी सजग र सचेत बनौँ र केन्द्रीय अध्यक्षले जुन निर्देश गर्नुभएको छ कि भारतीय जनता पार्टीलाई अब हामी पूर्ण रूपले दार्जिलिङ पहाडबाट पनि हामी हराउँछौँ भन्ने एउटा जुन आह्वान लिएर, जुन क्याम्पेन लिएर अघि आएका छौँ, यो अभियानलाई सफल पार्नको निम्ति प्रत्येक व्यक्ति सजग र सचेत भएर अघि आउनुपर्ने आजको आवश्यकता हो।